नमस्कार, एभिन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभिन्युज खबरको यो साप्ताहिक कार्यक्रममा हामी नेपालको कर्पोरेट तथा बिजनेस जगतको वरिष्ठ व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने गरेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री विजय बहादुर शाहज्यू, उहाँ सिइओ हुनुहुन्छ नेपाल इन्सुरेन्स कम्पनी। विजयजी नमस्ते, welcome to the show.
नमस्कार, thank you very much.
आराम हुनुहुन्छ?
Best sir.
अब यहाँ बाई प्रोफेसन सिए पनि हुनुहुन्छ।
हजुर,
अब अहिले जुन खाले किसिमको चाहिँ नेपालमा एउटा चाहिँ इस्टाब्लिस गभर्मेन्ट आएको अवस्थामा चाहिँ नेपालको यो आर्थिक अवस्था कतातिर गइरहेको जस्तो लाग्छ यहाँलाई?
नेपालको आर्थिक अवस्था वास्तवमा चाहिँ अहिले बडा उत्साहप्रद गतिले अगाडि बढिरहेको अवस्था छ। देशको आर्थिक वृद्धि दर 7% भन्दा बढीका दरले हुनु र आउँदो आर्थिक वर्षको प्रक्षेपण त्योभन्दा पनि राम्रो हुनुले समष्टिगत रूपमा लगानीकर्ताहरूको विश्वास र विगतमा डिरेल भएका आर्थिक सूचकाङ्कहरू अब चाहिँ लिकमा आएको देखाउँछ। त्यसैले मलाई त के लाग्छ भन्दाखेरि जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, जति पनि देशका एक्चुअली नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैले अस्थायी सरकारबाट धेरै ठुलो अपेक्षा राखेको र अब चाहिँ देश विकासको गतिमा हिँड्यो है भनेर चाहिँ विश्वास गरेको मलाई चाहिँ भान भएको छ।
डेफिनेटली विजयजी, म अलिकति पुरानो कुरा चाहन्छु। अब यहाँ बाई प्रोफेसन सिए त हामीले भनिहाल्यौँ होइन, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर,
नेपालमा जुन खाले किसिमको कर्पोरेट मुभमेन्ट र नेपालको यो निजी क्षेत्रलाई चाहिँ कर्पोरेटाइज गर्नुपर्छ, यसमा चाहिँ कर्पोरेट कल्चर ल्याउनुपर्छ भन्ने किसिमका सुरुको दिनका संवाहक यहाँहरू हुनुहुन्थ्यो। म यहाँको सूर्य नेपालको बेलाको सोध्न चाहन्छु, सूर्य नेपालको यहाँको सूर्य नेपालको जुन दिनहरू कस्तो थियो यहाँको?
वास्तवमा मेरो व्यावसायिक यात्रामा सूर्य नेपालको असाध्यै ठुलो छाप परेको छ। मैले व्यावसायिकताको पहिलो पाठ नै सूर्य नेपालमा सिकेँ। त्यही नै मेरो पहिलो चाहिँ निजी क्षेत्रको नोकरी पनि थियो। त्यसैले आजको सूर्य नेपालसँग मेरो असाध्यै गहिरो नाता छ र मेरो वास्तवमा भावनात्मक सम्बन्ध छ। आजका दिन सूर्य नेपालमा कार्यरत रहेका र सूर्य नेपालबाट भर्खरै सेवानिवृत्त भएका साथीहरू पनि मेरा चाहिँ एकदम गहन मित्रहरूमा पर्नुहुन्छ। र त्यहाँ जुन किसिमको व्यावसायिकताको पाठ सिकियो, त्यही व्यावसायिकताको पाठले नै मलाई आजको दिनसम्म चाहिँ केही गरौँ भनेर चाहिँ ऊर्जा दिन्छ र म त्यसैबाट अभिप्रेरित भएको छु। त्यसैले सूर्य नेपालप्रति मेरो असाध्यै उच्च सम्मान छ र मैले जहिले पनि अवसर पायो भने सूर्य नेपालबाट सिकेका तिनी पाठहरूलाई चाहिँ आफ्नो व्यावसायिक जीवनमा लागू गर्ने कोसिस गर्छु।
हजुर विजयजी, म फेरि यसमा यहाँलाई म रिमाइन्ड गर्न चाहन्छु। मेरो यहाँलाई अर्को क्वेसन त्यति बेला के थियो भने, जस्तो नेपालको जुन कर्पोरेट सेक्टर जुन व्यावसायिकतातिर लाने भन्ने र जुन खाले एउटा वान टु वान मार्केटिङका कुराहरू सूर्य नेपालले नेपाललाई इन्ट्रोड्युस गर्यो भनेर जुन कम्प्लिमेन्ट यहाँले पाउनुहुन्छ, त्यो बेलामा यहाँहरूको टिमले जसरी प्लान गरेको थियो र त्यसको भन्दा अहिले जुन तरिकाले अहिलेको नेपालको कर्पोरेट सेक्टर अघि बढिरहेको छ, यो 20-25 वर्षपछि यो यस्तै हुन्थ्यो भने यहाँ लाग्थ्यो?
हजुर हजुर, होइन, मलाई वास्तवमा चाहिँ मैले इमान्दारीपूर्वक भन्दाखेरि मैले 20 वर्ष 25 वर्षपछि नेपाल यो अवस्थामा पुग्ला भनेर मैले कल्पना गरेको थिइनँ। हो, मैले सूर्य नेपाल जोइन गर्दाखेरि निजी क्षेत्रमा त्यो पनि कारखानामा काम गर्ने चलन असाध्यै कम थियो, किनभने त्यो बेला पनि प्रिफर्ड इम्प्लोइमेन्ट चाहिँ सार्वजनिक संस्थानहरूमा तात्कालीन आरएनएसी, जनकपुर चोट कारखाना या यस्तै संस्थानहरूमा चाहिँ संस्थानहरूलाई प्राथमिकता दिने या त्यसबाट अलिकति हटेर क्यारियर खोज्ने मानिसहरूले चाहिँ लोकसेवा आयोग मार्फत चाहिँ नेपाल सरकारको सेवामा प्रवेश गर्ने र एनजिओ आइएनजिओमा काम गर्ने चलन मात्रै थियो। मैले आफैले पनि सूर्य नेपालमा क्यारियर सुरु गर्दाखेरि वास्तवमा मैले सही निर्णय लिइनँ कि भनेर मलाई सुझाव धेरै आएका हुन्, किनभने त्यस बेलामा तुलनात्मक रूपमा चार्टर एकाउन्टेन्टको सङ्ख्या असाध्यै न्यून थियो र हामीले राष्ट्र ब्याङ्क या नेपाल सरकारकै पनि अब ब्याङ्क वित्तीय संस्थाहरूमा काम गरेको भए चाहिँ एउटा या माथिल्लै पदबाट इन्ट्री गरिन्थ्यो र क्यारियर ग्रोथ हुने सम्भावना चाहिँ असाध्यै राम्रो हुन्थ्यो।
माथिल्लै पद पाइन्थ्यो।
त्यो परिप्रेक्ष्यमा मेरा सुरुवाती दिनहरूमा मैले गरेको निर्णय उचित छ कि छैन एकचोटि रिभ्यू गर्नु पर्यो भनेर चाहिँ मलाई धेरै शुभचिन्तकहरूले भनिराख्नु भएको थियो। हालाकि मलाई के थियो भन्दाखेरि म कर्ममा विश्वास राख्ने मान्छे, म काममा विश्वास राख्ने मान्छे, मेरो लागि काम पूजा। त्यसकारण निजी क्षेत्र होस् या सरकारी क्षेत्र होस् या सार्वजनिक क्षेत्र होस्, हामीले दिल लगाएर काम गऱ्यौँ भने त्यसबाट चाहिँ हामीहरूले प्रतिफल पाउँछौँ र त्यसैको नै मूल्याङ्कन हुन्छ भन्ने मान्यता राखेर अगाडि बढेको हुनाले मैले आफ्नो निर्णयबाट चाहिँ फिर्ता होइन र म निजी क्षेत्रमा नै नियमित रूपमा काम गर्दै रहेँ।
हजुर विजयजी, अब यहाँको नेपालको पर्यटन उद्योगमा पनि लामो योगदान छ। अनि त्यसपछि लामो समय यहाँले सोल्टीमा पनि काम गर्नु, सोल्टी होटलमा काम गर्नुभयो, त्यो अनुभव चाहिँ कस्तो थियो यहाँको? जस्तो यहाँको बेलामा एकदम गिने चुनेको मात्रै नेपालमा 5 स्टारहरू थियो भने अहिले जुन खाले किसिमको नेपालमा पर्यटन क्षेत्रको वृद्धि भइरहेको छ, देशका धेरै ठाउँहरूमा मोफसलमा पनि 5 स्टारहरू बनिरहेका छन्, त्योभन्दा राम्रो लग्जरियस होटलहरू आइरहेका छन्, अहिले यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
नेपालले आफ्नो युनिक सेलिङ पोइन्ट हेर्ने हो भने पर्यटन सबभन्दा माथिल्लो श्रेणीमा आउँछ। विगतमा देशमा यातायातको पनि पहुँचको विस्तार नभएको र चाहिँ यो नेपाल एज अ डेस्टिनेसन चाहिँ व्यापक रूपमा प्रचार प्रसार नभइसकेको अवस्थामा आउने टुरिस्टहरूको सङ्ख्या असाध्यै न्यून थियो। हाम्रो 1.5-2 लाख 3 लाख टुरिस्टहरू मात्रै आउँथे। त्यसपछि भिजिट नेपाल इयर सुरु गरिसकेपछि पहिलोचोटि हामीले 5 लाख पर्यटकलाई भित्र्याउन सक्छौँ भन्ने सपना देख्यौँ र त्यो सपना अब बढ्दै बढ्दै अब आउँदो वर्षमा त हामीले 20 लाख पर्यटकको सपना देखिरहेका छौँ। त्यसैले यदि 20 लाख पर्यटक भित्र्याउने हो, यदि नेपालले आफ्नो युएसपीलाई इन्क्यास गर्ने हो भने नेपालमा पर्यटनमा लगानी गर्नु अत्यावश्यक छ र मलाई लाग्छ धेरै चाहिँ उद्यमीहरूले त्यो सम्भाव्यतालाई देखेर पर्यटन क्षेत्रमा लगाउनु भएको छ। त्यसैले अब ठुला 5 तारे होटेलहरू राजधानीमा मात्रै सीमित भएनन्, अब पोखरामा, विराटनगरमा, नेपालगञ्जमा या यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ अथवा चाहिँ त्यस टाइपका चाहिँ राम्रा रिसोर्टहरू अब चितवनको पेरिफेरीमा मात्रै नभएर बर्दिया, शुक्लाफाँटा या अरू चाहिँ राष्ट्रिय निकुञ्जहरूका वरिपरि पनि खुल्ने चाहिँ जुन एउटा उपक्रम सुरु भएको छ त्यो वास्तवमा उत्साहप्रद छ। नम्बर 1, त्यसले बढी विदेशी पर्यटकहरूलाई चाहिँ ल्याउनको लागि र उनीहरूलाई सेवा दिनको लागि पनि सहयोग पुग्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो जुन चाहिँ हामीले 12 वर्ष द्वन्द्वकालमा देख्यौँ त्यो के भन्दाखेरि जुन बेला विदेशी पर्यटकहरूले देश तुलनात्मक रूपमा सुरक्षित छैन भनेर नेपाल आउनलाई नचाहेको बेला पर्यटन क्षेत्रलाई आन्तरिक पर्यटकले नै धानेको। त्यसैले अब आन्तरिक पर्यटकहरू पनि आफूसँग चाहिँ केही डिस्पोजेबल इन्कम भयो या कुनै छुट्टी भयो भने छुट्टी मनाउने जुन परिपाटी भएको छ त्यसले समष्टिगत रूपमा पर्यटन उद्योगलाई नै चाहिँ असाध्यै ठुलो सहयोग पुगिरहेको छ र मैले देखेको चाहिँ सिग्निफिकेन्ट चेन्जेस यही हो।
विजयजी, म फेरि यसमा एउटा सोध्न चाहन्छु, अब यहाँले सोल्टीमा काम गर्दाखेरि स्वर्गीय प्रभाकर शमशेर राणाजीको टिममै बसेर काम गर्नुभयो। अब उहाँलाई नेपालमा यो बिजनेस सेक्टर, पर्यटन सेक्टरमा सबैले अभिभावकको रूपमा, मार्गदर्शकको रूपमा धेरैजना व्यक्तिहरूले उहाँलाई मान्नुहुन्छ। तपाईँले सँगै बसेर काम गर्नुभयो, उहाँलाई अहिले ट्रिब्युट दिनु पऱ्यो भने तपाईँले कसरी सम्झिनुहुन्छ?
उहाँ नेपालको अग्रज पर्यटक व्यवसायी र ठुलो भिजनरी। उहाँले नेपालको पर्यटन क्षेत्रको विकासको लागि जे योगदान गर्नु भएको छ त्यो अनन्तकालसम्म चिरस्मरणीय रहन्छ र उहाँको निधनले जुन क्षति भएको छ वास्तवमा त्यो अपूरणीय क्षति हो। म स्वर्गीय प्रभाकर राणाले देखाएको बाटोमा चाहिँ पर्यटक व्यवसायीहरूले लागे र चाहिँ नेपाललाई वान अफ the best डेस्टिनेसनको रूपमा संसारमा चिनाउन सफल भयो भने त्यो नै उहाँप्रति चाहिँ सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने कुरामा विश्वास गर्छु।
डेफिनेटली। अब विजयजी, यहाँले त्यसपछि अब यहाँको त क्यारियर ग्राफ एकदमै राम्रो छ, अब यहाँको बारेमा हामीलाई पनि धेरै थोरै जानकारी छ। अब यहाँले त्यसपछि गोर्खा ब्रुअरी जोइन गर्नुभयो र गोर्खा ब्रुअरीमा जुन लोकप्रिय ब्रान्ड कार्ल्सबर्गको लन्चिङदेखि लिएर इस्टाब्लिससम्मको टिममा यहाँ हुनुहुन्थ्यो। त्यो बेलाको जति बेलामा नेपालमा बियरको संस्कृति भर्खर भर्खर सुरुवात भइरहेको थियो र मान्छेले बियरलाई भन्दा अरू अरू ड्रिङ्कलाई बढी प्रिफर गर्ने अवस्थामा त्यो च्यालेन्ज लिएर तपाईँहरूले त्यसलाई कसरी इस्टाब्लिस गर्नुभयो?
वास्तवमा त्यो बेलासम्ममा नेपालमा बियरको संस्कृति विकास भइसकेको थिएन। मादक पदार्थको सेवन चाहिँ अब गर्नेले चाहिँ वास्तवमा चाहिँ त्यसबाट किक पाउनुपर्छ भन्ने चाहिँ मनस्थिति राखेर सेवन गरेको पाइने। त्यसैले चाहिँ के थियो भन्दाखेरि प्रिमियम ब्रान्डको भन्दा पनि के थियो भने तल्लो ब्रान्डका मदिराहरूको चाहिँ व्यापक उत्पादन हुन्थ्यो र खपत हुन्थ्यो। त्यही परिप्रेक्ष्यमा अब क्रमशः नेपाल पनि खुलिरहेको, नेपालमा आउने पर्यटकहरू पनि बढिरहेको र नेपालीहरूको पनि स्वादमा परिवर्तन आइरहेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बियर ब्रान्ड नेपालमै उत्पादन भयो भने त्यसले यहाँ पनि गुणस्तरीय उत्पादन दिने यहाँका पारखीहरूलाई र यहाँ आउने विदेशीहरूलाई पनि चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ ब्रान्ड उपलब्ध गराउने मनसाय राखेर वास्तवमा यो त्यस बेलाका अर्का भिजनरी मोहन हिमालय शमशेर राणाको अगुवाईमा गोर्खा ब्रुअरीको स्थापना भयो र हिमालय शमशेर राणाका चाहिँ पार्टनरका रूपमा त्यस बेलाका अर्का अग्रणी व्यवसायी मोहन गोपाल खेतान पनि हुनुहुन्थ्यो। त्यसैले उहाँहरू दुईटाको संयुक्त म के भन्छु भने परिकल्पनामा गोर्खा ब्रुअरीको स्थापना भयो र कार्ल्सबर्गको टेक्निकल सपोर्टमा यो ब्रान्ड चाहिँ यहाँ इस्टाब्लिस भयो। अब यो उहाँहरूको भिजन हो, किनभने उहाँहरूले चाहिँ अब संसार देख्नु भएको र नेपालमा अब चाहिँ प्रिमियम प्रोडक्टको चाहिँ बजार छ र हामी जस्ता उद्योगीहरूले चाहिँ यो नेपालमा उपलब्ध गराउनुपर्छ भन्ने जुन सोचाइ राख्नुभयो, त्यसमा मेरो रोल चाहिँ त्यसको त्यो सर्वसुलभलाई कसरी उपलब्ध गराउने, त्यसको चाहिँ डिस्ट्रिब्युसन कसरी हेर्ने पार्ट परेको हुनाले मैले चाहिँ त्यो उत्पादन भएका बियरहरूलाई चाहिँ अब बजारसम्म पुर्याउने र चाहिँ बजारसम्म पुर्याउँदाखेरि अरू विभिन्न किसिमका चाहिँ अरू मेकानिजमहरू हुन्छन्, तिनलाई चाहिँ कसरी परिचालित गर्ने भन्नेमा चाहिँ मेरो वास्तवमा चाहिँ मेरो प्रयास रह्यो। मैले त्यहाँ भएर गरेको चाहिँ यही नै हो।
हजुर विजयजी, अब यहाँ कर्पोरेट बिजनेस सेक्टरमा त इस्टाब्लिस एउटा पर्सनालिटी हुनुहुन्छ, यहाँको अर्को एउटा जुन खालि पर्सनालिटी छ, यहाँ वातावरणविद पनि हुनुहुन्छ। यहाँले लामो समय तत्कालीन किङ महेन्द्र ट्रस्ट सम्पदा कोषमा बसेर काम गर्नुभयो यहाँले, त्यो अनुभव कस्तो थियो? त्यति बेलामा यहाँको भिजन कस्तो थियो? त्यसमा यहाँले त्यति बेलाको चाहिँ जुन तरिकाले यहाँले अगाडि बढ्नु भएको थियो त्यो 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 कार्यनीति अहिले कता पुगिरहेको छ?
जुन बेलासम्म म त्यहाँ कार्यरत थिएँ त्यो बेलासम्म चाहिँ तत्कालीन प्रकृति संरक्षण कोषको कार्यदिशा एकदम स्पष्ट थियो, एकदम प्रष्ट थियो, त्यसमा केही पनि कन्फ्युजन थिएन। किनभने यो प्राकृतिक सम्पदाको संरक्षण त्यहाँ सरोकार राख्ने व्यक्तिहरूबाटै हुनुपर्छ र त्यसको बेनिफिट पाउने फर्स्ट बेनिफिसियरी पनि उहाँहरू हुनुपर्छ भन्ने मान्यता थियो, नम्बर 1। नम्बर 2, भोको पेटमा मानिसले सबभन्दा पहिला आफ्नो पेट भर्न खोज्छ र त्यस कारणले चाहिँ उसको लागि संरक्षण दोस्रो रोजाइमा पर्न सक्छ भन्ने जुन मान्यता थियो, त्यसअनुसार संरक्षण क्षेत्रभित्र रहेका र संरक्षण क्षेत्रभित्र इमिडिएटली बाहिर रहेका बफर जोनका मानिसहरूलाई पनि आय आर्जनमा प्रेरित गर्ने जुन किसिमका कामहरू हुन्थे त्यो असाध्यै सराहनीय थिए। त्यसैले त्यहाँ त कस्तो थियो भन्दाखेरि चाहिँ कन्जर्भेसन मात्रै होइन, त्यहाँ चाहिँ सेफ ड्रिङ्किङ वाटरका प्रोजेक्ट थिए, हेल्थ एन्ड एजुकेसनका प्रोजेक्टहरू थिए, इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू चाहिँ उहाँहरूलाई सिकाइन्थ्यो। र त्यसपछि के हो भन्दाखेरि चाहिँ त्यो संरक्षण क्षेत्रमा जुन आउँछन् पाहुनाहरू तिनलाई स्वागत सत्कार गर्नको लागि चाहिँ त्यहीँ चाहिँ अब उनीहरूलाई चाहिँ हस्पिटालिटीको बारेमा ट्रेनिङ दिन्थ्यो। त्यसैले समष्टिगत रूपमा त्यहाँ इन्टिग्रेटेड प्याकेज थियो जसले चाहिँ त्यो पर्टिकुलर संरक्षण क्षेत्रलाई एउटा विशिष्ट पहिचान दिलाउँथ्यो। त्यही पहिचानको कारणले नै हुन त आजको दिनसम्म पनि त्यो संरक्षण क्षेत्र प्रकृति संरक्षण कोषले नै म्यानेज गरिरहेको छ। अन्नपूर्ण संरक्षण प्रकृति संरक्षण कोष र
एक्याप
एक्याप चाहिँ विश्वका 10 उत्कृष्ट गन्तव्यहरूमध्ये पर्थ्यो र करिब करिब 1 लाख मानिसहरूले चाहिँ खुट्टाले हिँडेर नै अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रा गर्थे। अझ 1 लाखभन्दा बढी थिए, न्यूनतम 1 लाख चाहिँ पर्यटकहरू हुन्थे र त्यत्रो ठुलो चाहिँ पहिचान त्यस संरक्षण क्षेत्रले बनाएको थियो। अब आजको दिनमा त्यसका धेरै ठाउँहरूसम्म मोटर बाटो पुगिसकेको अवस्था छ, अल्टरनेट रुटको विकास भएको छैन र त्यसैले अहिले अब अफलेट चाहिँ त्यसको अवस्था कस्तो छ म यसै भन्न सक्दिनँ। तर पनि मलाई के लाग्छ भन्दाखेरि आजका दिन पनि अन्नपूर्ण संरक्षण क्षेत्रले पर्यटकहरूलाई चाहिँ उत्तिकै आकर्षित गरेको छ।
म यसमा फेरि जोड्न चाहन्छु, जति बेला यहाँ कार्यरत हुनुहुन्थ्यो त्यति बेलामा पूर्व महाराज ज्ञानेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ डाइरेक्ट इन्भल्भ हुनुहुन्थ्यो र उहाँको निकै चासोको विषयको रूपमा पनि हामीले सुन्ने गरेका थियौँ।
हजुर हजुर हो हजुर।
यहाँ त त्यो टिममै बसेर काम गर्नुभयो, यहाँको त्यति बेलाको अनुभव कस्तो थियो? उहाँको चाहिँ त्यो यो प्रकृति संरक्षणप्रतिको भिजन कस्तो थियो?
यो संरक्षणप्रति उहाँहरूको असाध्यै लगाव थियो, असाध्यै लगाव थियो। त्यही लगाव भएको कारणले नै उहाँहरूले कतिपय प्रोजेक्टहरूमा आफै इन्भल्भ भएर निर्देशनहरू चाहिँ दिने गर्नुहुन्थ्यो है। यो उहाँहरूकै ख्यातिको चाहिँ रिफ्लेक्सन हो कि त्यो बेलाको तत्कालीन प्रकृति संरक्षण कोषको शाखाहरू संसारका धेरै मुलुकमा थिए, जहाँ चाहिँ त्यहाँको कानुन अन्तर्गत King Mahendra Trust UK, King Mahen Trust Germany, King Mahen Trust Japan, King Mahen Trust Netherland, King Mahen Trust Canada भनेर च्याप्टरहरू खोलिएका थिए र तिनी च्याप्टरहरूको नेतृत्व त्यहाँका सम्भ्रान्त व्यक्तिहरू या त्यहाँका पब्लिक फिगरहरू, त्यहाँका भूतपूर्व प्रधानमन्त्री या त्यहाँका राजकुमार या त्यहाँका प्रतिष्ठित व्यक्तिहरूले नेतृत्व गरेको अवस्था थियो।
प्रतिष्ठित व्यक्तित्वहरू।
र त्यही कारणले गर्दाखेरि नै नेपालको पर्यटन, म अझ के भन्छु भन्दाखेरि चाहिँ पर्यटनको चाहिँ प्रचार प्रसार चाहिँ त्यहाँ गर्न सजिलो भएको थियो र उनीहरूसँग भएको जुन स्किल छ त्यो पनि नेपालमा ल्याउन सजिलो भएको थियो। आजका दिन तिनी च्याप्टर त होलान्, छन् होला, तर कतिको एक्टिभली इङ्गेज छन् मलाई त्यसको बारेमा थाहा छैन, किनभने विगत केही समयदेखि अब त्यहाँ राजनीतिक नियुक्तिहरू हुन थालेको छ र अब यो कन्जर्भेसनकै या चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी नै ज्ञान भएको मानिसहरू पनि त्यहाँ हुनुहुन्छ। त्यसैले केही एक्टिभिटीहरू त सँगै भइरहेको होला, तर त्यो त्यतिको इफेक्टिभ छ कि छैन भन्ने उसमा चाहिँ मलाई वास्तवमा जानकारी छैन।
निश्चय पनि विजयबहादुर शाहज्यूसँगको कुराकानी अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। विजयजी, अब यो जुन हामी ब्रेक अघि हामीले कुरा गरेका थियौँ, अब यहाँको यो क्यारियरको त एउटा असाध्यै राम्रो एउटा ग्राफिक देखियो होइन। त्यसपछि यहाँले नेपालको बिमा क्षेत्रलाई रोज्नुभयो र निर्जन बिमा कम्पनीमा यहाँले जोइन गर्नुभयो। तत्कालीन एनएलजिआईमा यहाँ लामो समय काम गर्नुभयो र त्यो कम्पनीलाई पनि इस्टाब्लिस गर्नुभयो। अब यहाँ बिमा सङ्घको अध्यक्ष पनि रहिसक्नु भएको छ, अहिले नेपाल इन्सुरेन्सको सिइओ हुनुहुन्छ। तपाईँको बिमा यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो बिमा यात्रा वास्तवमा कुनै नियोजित यात्रा थिएन। म कर्म विश्वास राख्ने मान्छे भएको हुनाले मैले कहीँ न कहीँ चाहिँ आफूलाई इङ्गेज गराइराख्नु पर्थ्यो। त्यही कन्टेक्समा म एउटा सम्पत्ति व्यवस्थापन कम्पनीको प्रमुख कार्यकारी अधिकृत थिएँ। मैले एउटा सानो समय त्यहाँ पनि काम गरेँ 2 वर्ष, र त्यही काम गरिरहेको परिप्रेक्ष्यमा मलाई कुनै एउटा यस्तै समारोहमा एउटा बिमा कम्पनीमा पनि चाहिँ आवश्यकता छ, तपाईँ बिमा कम्पनीमा आउनुहुन्छ कि भनेर प्रस्ताव आयो। आइसकेपछि मैले धेरै कुरा नबुझेर नै, किनभने मलाई थाहा थिएन, मैले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेँ र म एनएलजी इन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएँ। मैले किन त्यो च्यालेन्ज एक्सेप्ट गरेँ भन्दाखेरि म नयाँ गर्न मन पराउने मानिस, मलाई सिक्न असाध्यै रमाइलो लाग्छ र मैले एफएमसिजी हुँदै कन्जर्भेसन र त्यसपछि एसेट्स म्यानेजमेन्ट कम्पनीको समेत अनुभव बटुलिसकेपछि म किन एउटा नयाँ फिल्डमा नजाने र त्यहाँ केही नसिक्ने भनेर चाहिँ जुन मलाई एउटा चाहिँ सोच आयो, त्यही सोचले नै मैले एनएलजी इन्सुरेन्समा चाहिँ काम गर्न सुरु गरेँ। र यहाँले भनेको कुरो एकदम सत्य हो। मैले एनएलजी इन्सुरेन्सको नेतृत्व सम्हाल्दाखेरि त्यहाँ धेरै कुरा थिएन। कम्पनी भर्खरै जीवन र निर्जीवन बिमाको व्यवसाय छुट्याएर छुट्टै निर्जीवन बिमा कम्पनीको रूपमा थियो र त्यहाँ भएका सबै स्रोतहरू त्यो बेलाको लाइफ डिभिजन आजको नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा ट्रान्सफर गरिएको अवस्था थियो र नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सहायक कम्पनीको रूपमा एनएलजीलाई स्थापना गरिएको रहेछ। त्यसो हुँदाखेरि के भयो भने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल पनि अलिक तल्लो स्तरमा पुगेको, अलिक खस्किएको, कम्पनीहरूसँग कुनै रिसोर्स नभएको र कम्पनीसँग अकुमुलेटेड लस भएको अवस्थामा मलाई के लाग्यो भन्दाखेरि ल यो च्यालेन्ज मैले एक्सेप्ट गरेँ र अब म दिनरात लागेर यो कम्पनीलाई पनि एउटा चाहिँ सम्मानित स्थानमा पुर्याउनु पर्छ भनेर चाहिँ फेरि अब टिम बनाउन थालेँ, टिमलाई अभिप्रेरित गर्न थालेँ र चाहिँ मेरो त्यो यात्राको दौरान एनएलजी इन्सुरेन्स ग्रस प्रिमियम कलेक्सनको प्यारामिटरमा दोस्रो नम्बरमा पुगेको कम्पनी थियो।
निजी क्षेत्रको पहिलो ब्याङ्क नेपाल ब्याङ्कले स्थापित गरेको चाहिँ कम्पनीको संरचना कस्तो छ र यहाँको अहिलेको यात्रा कस्तो छ नेपाल इन्सुरेन्समा?
मैले एनएलजी इन्सुरेन्स कम्पनी छोडिसकेपछि मैले भनिहालेँ नि, म कर्मयोगी, म कामै गर्ने मानिस, त्यसैले नेपाल इन्सुरेन्स कम्पनीमा पनि प्रमुख कार्यकारी अधिकृतको चाहिँ स्थान खाली रहेछ र उहाँहरूले सम्पर्क राख्नुभयो, मैले हुन्छ भने। नेपाल इन्सुरेन्स कम्पनी हो, यो विक्रम सम्वत 2004 सालमा स्थापना भएको कम्पनी र नेपाल ब्याङ्कको सहायक कम्पनीको रूपमा स्थापना भएको हुनाले यसले नेपाल ब्याङ्कका धेरै राम्रा कुराहरू पनि लिएर आयो, र नेपाल ब्याङ्ककै management style to some extent यतापट्टि पनि चाहिँ अब यतापट्टि पनि चाहिँ पुनरावृत्ति भएको पनि देखियो। तर अब कस्तो छ भन्दाखेरि अब यहाँ पनि निजी क्षेत्रमा काम गरिसकेको हुनाले यहाँलाई पनि थाहा छ, सरकारी अर्गनाइजेसनमा काम गर्ने र सेमी सरकारी अर्गनाइजेसनमा काम गर्ने तरिका र निजी क्षेत्रमा काम गर्ने तरिका टोटल्ली फरक छन्। त्यस हिसाबले सबभन्दा पहिलो च्यालेन्ज त नेपाल इन्सुरेन्समा रहेको अर्गनाइजेसनल कल्चरलाई धेरै नहल्लाएर क्रमशः चेन्ज गर्ने थियो। अब नेपाल इन्सुरेन्समा हामी पनि अरू कम्पनी सरह चाहिँ हामी हाम्रा सम्भावित ग्राहक कहाँ पुग्नुपर्छ, हामीले सेवालाई प्राथमिकतामा राख्नुपर्छ र हामीले चाहिँ जबसम्म आफ्ना ग्राहकहरूलाई सन्तुष्ट पार्न सक्दैनौँ तबसम्म चाहिँ नामले मात्रै चाहिँ ग्राहकहरू हामीहरू कहाँ पटक पटक नआउन सक्छन् भन्ने जुन किसिमको सोचाइको विकास भएको छ, त्यसले संस्थालाई यथास्थानबाट ट्रान्सफर्म गर्नको लागि ठुलो मद्दत पुर्याएको छ। म यहाँनिर के स्ट्याटिस्टिक्स भन्न चाहन्छु भने मैले नेपाल इन्सुरेन्स जोइन गर्दाखेरि अझै 2 वर्ष पुग्न बाँकी छ, साउन 4 गते पुग्छ। त्यो कम्पनीका जम्मा 18वटा शाखा थिए, जम्मा 18वटा। आजको दिन शाखा र एक्सटेन्सन अफिस गरेर 80वटा छन् है। ग्राहक सङ्ख्या 45,000 थियो, आजको दिन 1.5 लाख छन् है। यसको इन्भेस्टमेन्ट 60 करोड थियो, आजको दिन यसको इन्भेस्टमेन्ट 2 अरब छ। यसको चुक्ता पुँजी 28 करोड थियो, आजको दिन 101 करोड छ। र यो सबै चाहिँ यो विगत 1.5 वर्षमा भएको कुराहरू हुन्। त्यसैले यो संस्था पनि ट्रान्सफर्म भइसक्यो।
डेफिनेटली म यहाँनिर सोध्न चाहन्छु, जस्तो नेपालको कर्पोरेट सेक्टरमा हामी देखेका छौँ ह्यापनिङ सेक्टरहरू भनेको एउटा ब्याङ्किङ, एउटा इन्सुरेन्स हो। अहिले ब्याङ्किङको जुन खाले किसिमको एउटा च्यालेन्जिङहरू छ, लिक्विडिटी क्रन्च भएको, यो अरू सबै चिज गरिकन पनि अलिकति ट्राफिकिङ हाई भएको भएर चाहिँ फोर्स मजरका कुराहरू भनेर उहाँहरू लागिरहनु भएको छ होइन। अब इन्सुरेन्समा पनि 20-20वटा नन लाइफ कम्पनीहरू छन्। यो नेपालको इन्सुरेन्सको बजारमा यसको आवश्यकता थियो कि थिएन भने त त्यो विज्ञहरूले नै भन्ने कुराहरू होला, सम्बन्धित निकायले नै कुरा गर्ने होला, तर प्र्याक्टिकल्ली यो अलिक धेरै भएको जस्तो यहाँलाई लाग्दैन?
म सङ्ख्याभन्दा पनि म यसरी भन्छु, नेपाल अबको नेपाल सुदृढ नेपाल हुनुपर्छ। अबको नेपालमा कार्यरत संस्थाहरूको आफ्नो पनि स्ट्रेन्थ हुनुपर्छ। त्यो स्ट्रेन्थ हुने कन्टेक्समा पुँजी वृद्धि गर्दै लैजाने, आफ्नो चाहिँ रिजर्भहरूलाई वृद्धि गर्दै लैजाने र आफू स्ट्रङ भइसकेपछि आफूले जोखिम वहन गर्न सक्ने चाहिँ जुन मात्रा छ त्यसलाई पनि क्रमशः वृद्धि गर्दै लैजानु वास्तवमा उपयुक्त नै हो। त्यो कन्टेक्समा कुनै बेला नेपाल इन्सुरेन्स खोल्दाखेरि त 1 लाख रुपियाँ चुक्ता पुँजीबाट खोलेको, आजको दिन 100 करोड चाहिँ यसको चुक्ता पुँजी छ। त्यसैले समय सापेक्ष रूपमा चुक्ता पुँजी वृद्धि गर्दै लैजानुपर्छ र आफ्नो क्षमता पनि त्यही अनुसार अभिवृद्धि गर्दै लैजानुपर्छ। अब अहिले संसारभरि नै के छ भन्दाखेरि चाहिँ अब स्केल अफ अपरेसन भन्छन्, त्यस कन्टेक्समा कम्पनीहरू चाहिँ सानो रकम राखेर सानो जोखिम भएर कहीँ चाहिँ एउटा पेरिफेरीमा मात्रै सीमित रहनुभन्दा दुई या दुईभन्दा बढी कम्पनीहरू मिलेर ठुलो स्केलमा चाहिँ काम गर्दाखेरि धेरै कुराहरू गर्न सकिने भयो नि त। त्यसैले धेरै कम्पनीहरूको मर्जरप्रति चाहिँ वास्तवमा सकारात्मक सोचाइ छ। तर अब यो मर्जरको इस्यु चाहिँ के हो भन्दाखेरि चाहिँ मर्जरको इस्युमा इमोसन मात्रै इन्भल्भ छैन। त्यहाँ पहिला त के छ भन्दाखेरि स्टेक होल्डर जुन हुनुहुन्छ र त्यो कन्टेक्समा म लगानीकर्तालाई भन्छु, सबभन्दा मेजर स्टेक होल्डर लगानीकर्ताहरूको बिचमा एउटा कन्सेन्सस हुन पर्यो कि हामी दुई मिलेर हामीले संयुक्त रूपमा के सपना देख्ने त अथवा यो कम्पनीलाई कहाँ पुर्याउने भनेर उहाँले डिसाइड गर्नु पर्यो र त्यसपछि अरू चाहिँ एडजस्ट गर्ने कुराहरू आउँछन्। तर रियालिटी के हो भने बजार चाहिँ तुलनात्मक रूपमा सानो र चाहिँ कम्पनीहरूको अर्निङ क्यापासिटीमा क्रमशः चाहिँ कन्स्ट्रेन्टहरू आउँदै गरेको कन्टेक्समा आफ्नो अर्निङ अप्टिमाइज गर्नको लागि पनि बजारमा नचाहिने किसिमको कम्पिटिसन नहोस्, ग्राहकले फेयर प्राइसमा प्रडक्टहरू पाउन्, दाबीहरूको छिटो छरितो भुक्तानी होस् र हामीले चाहिँ हाम्रो देशमा उत्पन्न हुन सक्ने जोखिमलाई चाहिँ एउटा प्रतिशतसम्म हामीले पनि रिटेन गरौँ र चाहिँ विदेशी मुद्रा रिइन्सुरेन्स प्रिमियमको रूपमा बाहिर कम जाओस् भन्ने किसिमले चाहिँ सोचाइराख्नु भयो भने मर्जरको पोसिबिलिटी छ।
त डेफिनेटली। तर यसमा विजयजी एउटा कस्तो छ भने इन्सुरेन्सको जुन खाले किसिमको स्ट्रक्चर बनिरहेको छ त्यसमा चाहिँ मर्जरलाई भन्दा पनि जहिले पनि पुँजी वृद्धिका कुराहरू आइरहेको छन्। 10 करोडबाट 25 करोड, 25बाट 1 अरब भयो।
हजुर
अब अहिले हामी देखिरहेको छौँ 1 अरब नपुर्याउन सक्ने कम्पनीहरू पनि 2-4 होला नि त्यसमा होइन।
हजुर,
अब यो भोलि 2 अरब अथवा 4 अरब भयो भने त एउटा बाध्यात्मक परिस्थितिमा पनि उहाँहरूलाई मिल्न पर्ने त एउटा त्यसको विकल्पै हुँदैन। त्यो सम्भावना अहिले कति देख्नु भएको छ
होइन, सङ्ख्याकै हिसाबले कुरा गर्ने हो भन्दाखेरि एब्सोल्युट नम्बर भन्दा पनि एब्सोल्युट नम्बर आजको दिनमा यो बजारलाई 20वटा निर्जीवन बिमा कम्पनी चाहिन्छ कि चाहिँदैन, 19वटा जीवन बिमा कम्पनी चाहिन्छ कि चाहिँदैन भन्दाखेरि त्यसको कुनै फर्मुला छैन। तर हामीले के हेर्ने हो भने आजको दिन बिमा कम्पनीले देशमा सिर्जना हुने जोखिमको कति प्रतिशत आफूले धारण गरिरहेछन् त, त्यो यदि हामीले हेऱ्यौँ भने हामीले सानो प्रतिशत मात्रै आफूले धारण गरेको अवस्था छ। किनभने आफ्नो चुक्ता पुँजी सानो भयो भने त्यो जोखिमको धेरै ठुलो अंश हामीले पुनर्बिमा मार्फत बाहिर पठाउँछौँ। त्यस्तोमा अर्गनाइजेसनको फाइनेन्सियल क्यापाबिलिटी बढाउनु बडा जरुरी छ र बिमा कम्पनीले अनफर्चुनेटली ब्याङ्क जस्तो डिपोजिटहरू लिन सक्दैनन्। त्यसैले यिनले त आफ्नो क्षमता बढाउने भनेको पुँजी वृद्धि गरेर नै हो। पुँजी वृद्धि गर्दाखेरि अब एक्जिस्टिङ सेयर होल्डरबाट पनि लिन सकियो अथवा त्यसमा अरू नयाँलाई पनि इन्ट्रोड्युस गर्न सकियो, त्यो पनि हुनसक्छ। दोस्रो के पनि हुनसक्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ डुप्लिकेसन पनि भएको हुनसक्छ। हिजो मात्रै म एक ठाउँ गएको थिएँ, मैले एउटा हेरेँ एउटै बिल्डिङमा 3वटा बिमा कम्पनीका शाखाहरू रहेछन्, मसँग यहाँ फोटो पनि छ त्यसको। अब त्यसले तात्विक रूपमा केही फरक पार्दैन, किनभने त्यो कस्टमरले लाई यदि त्यो सर्भिस चाहिएको छ भने एकै ठाउँमा उसलाई 3वटा बिमा कम्पनी चाहिएन, तर 3 ठाउँमा भएको भए त अलिक बढीले पाउँथ्यो नि त। त्यसैले कहीँ न कहीँ हामीले रिसोर्स अलोकेसनलाई पनि ऱ्यासनलाइज गर्नुपर्ने हुनसक्छ र रिसोर्सलाई ऱ्यासनलाइज गर्ने कन्टेक्समा पनि मर्जरको आवश्यकता पर्न सक्छ। हालाकि मैले सुरुमै भने यो चाहिँ सबभन्दा पहिला बिमामा रहेका सबभन्दा ठुला स्टेक होल्डर भनेको लगानीकर्ता, उहाँहरूको चाहिँ प्रिरोगेटिभको कुरो हो र नियामक निकायले बाध्यात्मक रूपमा चुक्ता पुँजी वृद्धि गर भन्नुको पछाडिको उद्देश्य पनि के हुन सक्छ भन्दाखेरि बिमा कम्पनीहरू सुदृढ हुन्, यिनीहरूको पहुँच अभिवृद्धि होस् र चाहिँ बढीभन्दा बढी ग्राहकले बिमाको सेवा लिन सकुन् भन्ने चाहना नै हुनसक्छ।
विजयजी? म यही जोड्न चाहन्छु एकचोटि। सो नेपालको बिमा बजारमा एउटा जहिले पनि एउटा के बिलिभ छ भने होइन, चिनेको ठाउँमा बिमा गर्नुपर्छ, भोलि क्लेमको लागि सजिलो हुन्छ भन्ने एउटा परम्परा छ होइन।
हजुर हजुर,
हालाकि यसलाई त यहाँहरू जस्तो धेरै प्रोफेसनल टिमहरूले त्यसलाई तोड्दै गइरहनु भएको छ। अहिले त्यो अवस्था के छ? हामीले चिनेकै ठाउँमा बिमा गर्नुपर्ने कि बिमा कम्पनीको स्ट्रेन्थ अथवा बिमा कम्पनीको सर्भिसको बुझिने खाले इन्डिकेसन प्यारामिटर कस्तो हुन्छ?
बिमाको अरू इन्डस्ट्री जस्तै बिमाका पनि आफ्नै प्यारामिटरहरू हुन्छन्। नम्बर 1 त्यो भनेको के भन्दाखेरि नम्बर 1 यसको क्षमता के छ, दोस्रो यसले हस्तान्तरण गरेको जोखिम कस्ता किसिमका पुनर्बिमा कम्पनीहरूसँग हस्तान्तरण गरेको छ, दोस्रो पार्ट त्यो हो। किनभने यहाँ त 1 रुपियाँ प्रिमियम लग्दाखेरि 1000 रुपियाँको जोखिम लगिया हुन्छ। त्यसैले यदि राम्रो पुनर्बिमा कम्पनीलाई त्यो जोखिम हस्तान्तरण गरिएन र भोलि कथम कदाचित त्यो पुनर्बिमा कम्पनीबाट पैसा आएन भने यहाँ चाहिँ अपरेट गरिरहेको कम्पनी धरापमा पर्न सक्छ। त्यसैले एज अ प्रोफेसनल म्यानेजर हेर्नुपर्ने कुरो त्यो पनि हो। तर एज अ कस्टमर हेर्नुपर्ने कुरो के हो भन्दाखेरि त्यो त हेर्नु नै पर्यो। त्यसबाहेक यसको चाहिँ पास्ट ट्र्याक रेकर्ड कस्तो छ, दाबी भुक्तानी कतिको छिटो दिन्छ, तेस्रो चिज त्यो। चौथो चिज आफैले पनि मैले जोखिम हस्तान्तरण गर्ने कन्टेक्स्टमा कुन कुन जोखिमहरू लगाएको छु र कुन कुन लगाएको छैन भनेर बुझ्नु जरुरी छ।
विजयजी, जस्तो यो अवेरनेसको कुरामा अस्ति भर्खरै माननीय अर्थमन्त्रीजीको बजेट भाषणमा पनि एउटा उल्लेख भएको थियो, अब घुम्ती बिमाको लागि भनेर चाहिँ जुन खाले प्रोभिजन उहाँले जुन खाले प्लानिङ गर्नुभएको थियो, यो घुम्ती बिमामा यहाँहरूको कन्ट्रिब्युसन कस्तो हुन्छ र यहाँहरूले कतिको त्यसमा चाहिँ अगाडि बढाउनु भएको छ?
वास्तवमा घुम्ती बिमाको जुन त्यो कार्यक्रम थियो त्यसको संयोजन नेपाल इन्सुरेन्सले नै गरेको थियो र हामीले नै के भन्यौँ भन्दाखेरि चाहिँ अब ग्राहक बिमा कम्पनीको कार्यालयमा जाने होइन कि बिमा कम्पनी ग्राहकको कार्यालयमा जानुपर्छ या बिमा कम्पनी ग्राहकसम्म पुग्नुपर्छ भनेर। ग्राहकसम्म पुगाउनको लागि सबभन्दा सजिलो उपाय भनेको यसका प्रोसेसहरूलाई डिजिटाइज गर्ने हो।
आजको दिन हामीहरूले एप्स डेभलप गरिरहेको छौँ, धेरै कम्पनीले गरिरहेको छन्। एक्चुअली एप्सको मार्फत उहाँले इन्क्वायरी गर्न सक्नुहुन्छ, एप्सको मार्फत किन्न सक्नुहुन्छ र हामीले चाहिँ अब यही नै प्रक्रियाहरूलाई क्रमशः चाहिँ इन्करेज गरिरहेछौँ। हालाकि अहिले पनि केही हिकअपहरू चाहिँ छन्, केही चाहिँ सानो सानो अब हामीहरूले मिलाउनु पर्ने कुरोहरू चाहिँ बाँकी छ। तर के हो भन्दाखेरि हामी कहाँ व्यापक रूपमा डिजिटाइजेसनको स्कोप छ र बिमा कम्पनी त्यसबाट अछुतो रहन सक्दैन। त्यसैले आफूले गर्ने सम्पत्तिको बिमा चाहिँ गर्नको लागि अब बिमा कम्पनीका शाखा कार्यालय धाइराख्नु परेन। हामीसँग भएको प्रविधिको सहयोगले आफू बसेकै ठाउँबाट जे जोखिमको बिमा गर्ने हो त्यसलाई चाहिँ बिमा कम्पनीमा पठाउने र चाहिँ प्रिमियम पनि डिजिटल माध्यमबाट भुक्तानी गरिदियो भने बिमा रक्षावरण भयो। रक्षावरण भइसकेपछि कथम कदाचित चाहिँ दाबी पर्यो भने बिमा कम्पनीले पनि डिजिटल प्रविधि प्रयोग गरेर त्यो क्षतिको चाहिँ मूल्याङ्कन गर्ने र डिजिटल माध्यमबाट नै पैसा पठाइदियो भने त कति सजिलो भयो नि त, होइन?
वास्तवमा अहिलेको यो बेलासम्म आइपुग्दाखेरि तपाईँको विचारमा सफलता के हो?
मलाई लाग्छ सफलता भनेको सन्तुष्टि हो। यदि म मेरो कामप्रति सन्तुष्ट छु भने मलाई अरू कुनै पुरस्कार चाहिएन। त्यो that is self satisfaction as such.
अब यहाँलाई हामीले दशकौँदेखि देखिरहेको छौँ, हाम्रो अग्रज हुनुहुन्छ, हामीलाई यहाँको माया स्नेह सधैँ प्राप्त भइरहेको छ, सधैँ उस्तै देख्नुहुन्छ, उस्तै फिट देख्नुहुन्छ, उस्तै फ्रेस देख्नुहुन्छ। यस्तो यो एक लेभलको जुन हामीले सुन्ने गरेका छौँ, इन्सुरेन्स बिजनेस एकदमै गाह्रो हुन्छ, इन्सुरेन्सको धेरै त्यसमा चाहिँ अप्स एन्ड डाउन, धेरै टेन्सनहरू हुन्छन् भन्छन्।
हजुर,
तपाईँले आफूलाई किप काम र फिट गर्नलाई चाहिँ के गर्नुहुन्छ?
म भन्छु मेरो बडा संयमित दिनचर्या छ। म नियमित रूपमा व्यायाम गर्छु र मैले सकेसम्म स्ट्रेसलाई म्यानेज गर्ने कन्टेक्स्टमा म ध्यान पनि गर्छु र मलाई लाग्छ त्यसले नै मलाई एउटा कम्पोजर मेन्टेन गर्नको लागि चाहिँ सहयोग पुर्याएको छ। र यो संयमित जीवनशैली नै हो जसले चाहिँ मलाई अहिलेसम्म दगुडिरहनको लागि प्रेरित गरिरहेको छ, मलाई लाग्छ त्यही नै हो।
अब यो जुन खाले किसिमको यहाँको शैली छ, जुन खाले यहाँको स्पष्ट वक्ता हुनुहुन्छ र जुनसम्म यहाँको आफ्नो पनि भोगाइ छ, यसलाई कुनै अर्गाइको रूपमा अथवा यसलाई कुनै एउटा मेमोरीको रूपमा, कुनै पुस्तकको रूपमा पुस्ताकरण गर्ने कुनै प्लानिङ छ यहाँको?
होइन, मैले वास्तवमा चाहिँ जुन मेरो यात्रा छ त्यो मेरो अध्ययनदेखि लिएर आजसम्मको वास्तवमा त्यो रोचक पनि छ। त्यसैले मैले स्मरणको रूपमा केही टिपोट गरेको छु। तर अब कस्तो हुन्छ भन्दाखेरि मैले निजी क्षेत्रमा काम गरेँ, चुरोटमा, चुरोटको फाइदा बेफाइदा दुवै छन्। मैले त्यसपछि बियरमा काम गरेँ, त्यसपछि म कन्जर्भेसन अर्गनाइजेसनमा काम गरेँ, वातावरण संरक्षणमा, त्यसपछि म सम्पत्ति व्यवस्थापनमा आएँ, त्यसपछि बिमामा आएँ र यही बिचमा चाहिँ मैले विभिन्न स्टेक होल्डरसँग चाहिँ इन्टरेक्सन पनि गरेँ। अब यदि मैले यो सबै ठाउँमा भएका मेरा अनुभव, मेजर अनुभवहरूलाई समेटिनँ भने मैले आफैप्रति न्याय गर्दिनँ। मैले समेटेर लेखौँ भन्यो भने मेरो यात्रा अझै टुङ्गिएको छैन, किनभने बिमामा केही मैले कुरो गर्ने हो भने मैले भर्खर अहिले 11-12 वर्ष भयो इन्सुरेन्स इन्डस्ट्रीमा, other side of the industry actually मैले बिमितको हिसाबले चाहिँ जोखिम व्यवस्थापन गर्ने काम त सुरुदेखि गरिरहेको थिएँ, तर अब चाहिँ त्यो जोखिमलाई व्यवस्थापन गर्ने काम चाहिँ जुन 11 वर्षदेखि गरिरहेको छु त्यो अहिले पनि कन्टिन्यू भएको हुनाले मैले एउटा अवधि सकिसकेपछि तिनी स्मरणहरू चाहिँ अरूको लागि पनि उपलब्ध हुने हिसाबले प्रकाशित गरौँ कि भन्ने चाहिँ सोच चाहिँ छ।
बिजी, अब हामी कार्यक्रमको अन्तमा छौँ, म छोटो मैले सोध्न चाहन्छु, अब यो बिमा जुन निर्जन बिमाका कुराहरू छन्, यो चाहिँ गर्नै पर्ने जुन हाम्रो आदरणीय ग्राहकहरूले हेर्नु भएको छ, दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ, बिमा किन गर्नुपर्छ?
बिमा सुन्नुहोस्, जीवनमा पर्ने सानातिना भवितव्यहरू हामीले आफै व्यवस्थापन गर्छौँ, तर कतिपय यस्ता भवितव्यहरू हुन्छन् जुन जिन्दगीमा एकचोटि घट्यो भने फेरि उठ्न सकिँदैन। त्यसैले त्यस्ता किसिमका भवितव्यबाट आफूलाई जोगाउनको लागि बिमा अनिवार्य छ। त्यो जीवनको बिमा होस् या आफूले जीवनभरि आर्जन गरेर सिर्जना गरेको सम्पत्तिको होस्, एउटा सानो प्रिमियम तिरेर तिनी जोखिम हस्तान्तरण गर्न सकिन्छ भने भोलि कथम कदाचित त्यस्तो भवितव्य परिहाल्यो भने पनि हामीले जिन्दगी पुनर्निर्माण गर्न सक्छौँ। र त्यही कारणले नै बिमा गर्नुपर्छ।
आजको लागि कर्पोरेट आइकनको निर्धारित समय सकियो। हाम्रो कार्यक्रममा आउनुभयो बिएजीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो यहाँसम्म आएर मेरा केही कुराहरू राख्ने, यहाँलाई पनि धन्यवाद। नमस्ते।
खबरभित्रको खबरको लागि एबन्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।